प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 400 केभीको हेटौँडा सबस्टेसन उद्घाटन गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले शुक्रबार हेटौँडामा आयोजना गरेको कार्यक्रममा प्रचण्डले मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 थाना भर्याङमा नवनिर्मित सबस्टेसनको उद्घाटन गर्नुभएको हो। ग्यास इन्सुलेटेड प्रणाली GIS प्रविधिमा आधारित स्वचालित नेपालको तेस्रो ठूलो 400 केभी हेटौँडा सबस्टेसन एक साता अघि नै सञ्चालनमा आइसकेको छ। नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट थाना भर्याङमा नै 220 र 132 11 केभी क्षमताका सबस्टेसन निर्माण सम्पन्न गरी गत शुक्रबारदेखि नै चार्ज गरिएका छन्। मुलुकभित्रको पूर्व पश्चिम विद्युत आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन र भारतसँगको विद्युत व्यापारका लागि निर्माण गरिएको GIS प्रविधियुक्त स्वचालित ढल्केबर मुलुककै पहिलो, इनरुवा दोस्रो र हेटौँडा तेस्रो ठूलो सबस्टेसन हो। हेटौँडा सबस्टेसनको निर्माण सम्पन्न भएसँगै करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार संरचना तयार भएको छ। हेटौँडा ढल्केबर इनरुवा 400 केभी प्रसारण लाइन आयोजना निर्माण सम्पन्न भएपछि ढल्केबरबाट पूर्व पश्चिम 4000 मेगावाट विद्युत प्रवाह गर्न सकिने हुँदा आन्तरिक रूपमा विद्युत आपूर्ति थप सुदृढ हुने र भारतसँगको विद्युत व्यापार थप विस्तार हुनेछ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCबाट नुवाकोटको रातमाटेबाट निर्माण हुने 400 केभीको डबल सर्किट प्रसारण लाइन हेटौँडा सबस्टेसनमा ल्याएर जोडिनेछ। सरकार तथा प्राधिकरणको लगानी र विश्व बैङ्कको सहुलियतपूर्ण ऋणमा नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट निर्माण गरिएको 220, 132, 11 केभी हेटौँडा सबस्टेसनको अनुमानित लागत 3 अर्ब छ।